यो हाम्रो धरतीमा र यो लोकमा र विशेष गरी हिमालय पर्वतमा जन्मिने मान्छेले संसारभरि ज्ञानको ज्योति फैलाउँछन् भन्ने कुरा स्पष्ट लेखिएको छ। तर सम्माननीय सभामुख महोदय, हाम्रो देशको परराष्ट्र नीति पञ्चशीलताका आधारमा बनेको छ। परराष्ट्र नीतिमा यदि बलियो खम्बा कोही हो भनेर यदि आज कसैले यो संसदमा कुरा जानकारी गराउँछ भने राजा महेन्द्रको नाम आउँछ। तर हाम्रो देशको प्रधानमन्त्री भारत भ्रमण गर्नुहुन्छ, उहाँ व्यक्तिगत रूपमा पुष्पकमल दाहालका रूपमा नगएर सम्माननीय नेपालको प्रधानमन्त्रीका हैसियतले भारत जानुहुन्छ। भारतले गर्ने आत्मसम्मान त्यो प्रधानमन्त्रीलाई गरेको आत्मसम्मान हो कि सिङ्गो नेपाललाई गरेको हो? त्यो सम्मान हेर्दा यस्तो लाग्छ कि कुनै प्रदेशको मुख्यमन्त्री भारत गइरहेछन्, त्यहाँको प्रधानमन्त्रीको शपथमा हाजिर लगाइरहेछन्। तर भारतमा त्यस्तो हुन्छ, नेपालमा आउँदा फेरि बाटो बन्द गरेर तमझामका साथ एयरपोर्टमा बाजागाजा हुन्छ। यो कुरा सम्मानित संसद मार्फत, सभामुख मार्फत यो प्रधानमन्त्रीलाई म यो प्रश्न सोध्न चाहन्छु। र साथसाथै एउटा अर्को कुरा सम्माननीय सभामुख महोदय, अहिले हामी ठुला फाइल खोलिदिन्छन् कि भनेर संसदमा म त चस्मा लाउने मान्छे चारवटा आँखा हेरेर बसिराखेका छु। गिरिबन्धु टी स्टेटको फाइल कहिले खोलिन्छ यो संसदमा हामी सुन्न आतुर छौँ। मेलम्ची कहिले खोलिन्छ? वाइट बडी, 4G लगायतका ठुला ठुला घोटालाहरूमा आज टस मस भएको छैन। हुँदा हुँदा आज यो देश नेपाल ठुलो हो कि जीबी राई ठुलो हो? मलाई त लाग्दछ आज यो देश नेपालभन्दा ठुलो जीबी राई हो। एउटा जीबी राईलाई यो सरकारले पक्राउ गर्न सकेको छैन। सम्माननीय सभामुख महोदय, हामी माग गर्न चाहन्छौँ जीबी राईलाई छिटोभन्दा छिटो पक्राउ गरियोस्। र अहिले पनि हामीहरूको एकछिन इतिहास हेरौँ सम्माननीय सभामुख महोदय। हामी काङ्ग्रेस, एमाले, माओवादी लगायतका पुराना दलहरूले देशमा विकास गर्न सकेनन्, काम गर्न सकेनन्, सुशासन गर्न सकेनन् भनेर हामीलाई जनताले जिताएर पठाएको। तर हामी आज फाइल खोल्ने भनेको आज 9 मिनेट, 4 मिनेट, 2 मिनेट आकाशमा भए पनि पातालमा भए पनि जीबी राई खोजेर ल्याउँछु भनेर गृहमन्त्रीले भन्नुभएको थियो। कहिले पक्रिनुहुन्छ गृहमन्त्रीले, हामी चाहिँ हेरेर बसिराखेका छौँ। त्यही भएर ठुला फाइल खोलियोस्। आज सानसाना कुरा होइन, आज अहिले पनि माग गर्न चाहन्छु गिरिबन्धु टी स्टेटमा के भएको हो, यसको सत्य तथ्य छानबिन गरेर संसदलाई जानकारी गराइयोस्। र 4G, white body, Melamchi हुँदा हुँदा त हेर्नुहोस् कतिवटा गृहमन्त्री फेरियो होला नि यो संसदमा। आज एउटा चेली, सुदूरपश्चिमको चेली निर्मलाको बलात्कारपछि हत्या भयो, यो सरकारको रिपोर्टले बताएको छ। उसको लास देखिएको छ, उसको भिडियो सर्वतत्र सार्वजनिक छ।
मान्य सदस्य, समय सकियो।
त्यही भएर सम्माननीय सभामुख, निर्मलाका हत्याराको कहिले सजाय हुन्छ, कुन गृहमन्त्रीले गर्नुहुन्छ, कति गृहमन्त्री फेर्नुपर्ने हो, तत्काल निर्मलाका हत्यारालाई पक्राउ गरी सार्वजनिक गरियोस्। हस्, धन्यवाद सम्मान्य सभामुख महोदय।
मान्य सदस्य।
सभामुख महोदय, अघि भर्खर मात्रै सत्तापक्षका एकजना माननीयज्यूले जनता, सरकार, संसद र न्यायपालिका कतै पनि सन्तुष्ट छैन, जनताले सबैतिर असन्तुष्टि नै असन्तुष्टि देखिरहेको छ, त्यो व्यक्त गरिरहेको छ भन्ने भाव प्रकट गर्नुभएको थियो। त्यो साँचो हो। संसद र सरकार एउटा राजनैतिक परिवेशबाट उदाउने संस्थाहरू हुन्। यहाँ जनताका अपेक्षाहरू पुरा नभएका हुन सक्छन्, असन्तुष्टिहरू हुन सक्छन्, तर न्यायालय भनेको त न्याय र आस्थाको धरोहर हो। न्यायालय भनेको नेपाली जनताले सबै ठाउँमा अन्याय भए पनि त्यहाँ चाहिँ न्याय हुन्छ है भनेर जाने ठाउँ हो। तर पछिल्लो समय न्यायपालिकामाथि पनि नेपाली जनताले विश्वासको वातावरण सिर्जना नभएको महसुस गरिरहेका छन् र यो गम्भीर विषय हो। सभामुख महोदय, म अदालतमा विचाराधीन यो सबजुडिस मुद्दाको भित्री तथ्यमाथि संसदमा बहस गर्न चाहन्न सभामुख महोदय, तर एकजना सांसदसँगै कानुनको विद्यार्थी र नागरिक भएको हैसियतले पनि अदालतले आफैले यो ड्यु प्रोसेस अफ ल, कानुनको प्रक्रिया मिच्न थालेको विषय निकै संवेदनशील भएको महसुस गरेको छु सभामुख महोदय। यो केवल कानुनी त्रुटि होइन, एउटा अदालतले संविधानको मूल आत्मामाथि पुर्याएको चोट हो सभामुख महोदय। संविधानको रक्षा गर्न अदालत कति सक्षम छ त भन्ने प्रश्न पनि जन्मिएको छ सभामुख महोदय। त्यो हामी सबैजनाले महसुस गरि नै रहेका छौँ। नेपालको संविधानले स्पष्ट रूपमा भनेको छ कि नेपालमा विधिको शासन सर्वोच्च हो। विधिको शासन सबैले मान्नुपर्छ, चाहे त्यो संसद होस्, सरकार होस्, नागरिक होस्, न्यायालय होस्, सबैले विधिको शासनलाई मान्नुपर्ने हुन्छ।
नेपालको संविधानको धारा 20 उपधारा 9 मा पनि प्रत्येक व्यक्तिलाई स्वच्छ सुनवाईको अधिकार हुनेछ भन्ने व्यवस्था गरेको छ। न्यायिक प्रक्रियाको सही पालना बिना निष्पक्षता सम्भव हुँदैन सभामुख महोदय, र यो अधिकार त झन थुनामा बसेका प्रतिवादीका लागि झन अत्यन्तै संवेदनशील हुन्छ। सभामुख महोदय, पछिल्लो समय अदालतमा एउटा अनौठो र गैर संवैधानिक परिदृश्य देखिन थालेको छ। अदालतले प्रतिवादीलाई जानकारी नै नदिकन मुद्दाको पेशी तोक्ने, सुनवाई गर्ने अनि सुनवाई भइसके पछाडि सुनवाई गर्दा गर्दै सुनवाई भएको जानकारी रहेन रहेछ, ल अब जानकारी दिनु नि त, अनि त्यस पछाडिबाट मुद्दा हेरौँला भन्ने किसिमको प्रवृत्ति देखे जस्तो देखिन्छ। यो त कस्तो भने जबरजस्ती, एकदम जबरजस्त ढङ्गमा चाहिँ जानकारी दिएर यही इजलासमा मैले हेर्न पाउनु पर्यो, सूचना अब देऊ न त, जानकारी पाएको रहेन रहेछ भन्नेको जस्तो भाव देखिन्छ। यसले त न्यायपालिकालाई कहाँ पुर्याउँछ सभामुख महोदय? यो निकै जटिल संवेदनशील प्रश्न खडा भएको महसुस गरेका छौँ। यसमा कता कता इजलासले प्रवृत्त धारणा राखेको विषयमा पनि शङ्का सिर्जना हुन्छ कि हुँदैन सभामुख महोदय? यो पनि नेपाली जनताले एकदम पब्लिक रूपमा अडिट गरिरहेको विषय हो। सूचना दिएर मात्रै पेशी राख्ने हो। सुनवाई नै सुरु भइसकेपछि आफ्नो विपक्षले के तर्क गरे भन्ने कुरा पनि सुन्न नपाई जानकारी नपाएको पक्षले आफ्नो तर्क कसरी प्रस्तुत गर्छ सभामुख महोदय? यो त प्राकृतिक न्यायको सिद्धान्तको घोर उल्लङ्घन भयो। यस्तो परिदृश्य देखिन थालेको छ सभामुख महोदय आजकल न्यायालयमा। यी क्रियाकलापले त न्यायपालिकाले पनि कार्यपालिका प्रेरित प्रवृत्तिको अनुसरण गर्न थालेको हो कि भन्ने प्रश्नहरू पनि जन्मिन थालेको छ। यसरी एकपक्षीय रूपमा अगाडि बढाइएको न्यायिक प्रक्रियाको सार वस्तुमाथि नै प्रहार हो सभामुख महोदय। सुनवाई निष्पक्ष हुनुपर्छ, निष्पक्ष देखिने प्रयत्न गर्ने तर निष्पक्ष नहुने अवस्था अदालतले सिर्जना गर्नु हुँदैन सभामुख महोदय। यो भनेको लोकतन्त्रको रक्षक मानिने अदालत क्षयीकरणको बाटोमा जाँदै गरेको सङ्केत हो भन्ने महसुस गरेका छौँ सभामुख महोदय। Justice must not only be done, but must manifestly and undoubtedly be seen to be done. Neither should there be actual bias in the judicial proceeding, nor even the appearance of bias on the part of the judge or the court. यो भनाइ न्यायालयमा एकदम सार्वजनिक रूपमा हामीले पढिरहेका हुन्छौँ, सुनिरहेका हुन्छौँ। न्यायालयमा कतै कतै यो अपारदर्शी तरिकाले पनि अन्याय भएको महसुस चाहिँ कतै कतै लाग्न महसुस पनि हुनु हुँदैन, अन्याय भएको छ भन्ने किसिमको महसुस पनि हुनु हुँदैन भन्ने भनाइ छ सभामुख महोदय। यहाँ प्रश्न उठिरहेको छ। पूर्व न्यायाधीशहरूको फोरमले अस्ति भर्खर मात्रै राज्यले चाहिँ कानुनी मर्म मिचेको भन्दै सार्वजनिक अभिव्यक्तिहरू दिनुभएको थियो। तर आजकल त अदालतको यो ड्यु प्रोसेस अफ ल मिच्ने कार्यहरू भएको देख्दा, उल्लङ्घनहरू भएको देख्दाखेरि के लाग्छ भने अब त पूर्व न्यायाधीशहरूको फोरमले चाहिँ न्यायपालिकाकै कार्यशैलीमा पनि अब प्रश्न उठाउनु पर्ने बेला भयो कि, अभिव्यक्ति दिनुपर्ने बेला भयो कि, आफू पूर्व भएको कारणले अलिकति टिप्पणी गर्ने बेला भयो कि भन्ने जस्तो पनि महसुस भएको छ। यदि अदालतले कार्यपालिका जस्तै प्रवृत्तिमा न्याय सम्पादन गर्न थाल्यो भने सभामुख महोदय, देशमा विधिको शासन कायम रहँदैन, केवल विधिको आवरण मात्रै बाँकी रहन्छ। र यदि यो परिस्थिति आयो भने जनताको आक्रोश सडकमा पोखिनु इतिहासको स्वाभाविक परिप्रवाह हो सभामुख महोदय। न्याय सम्पादन हुनु अघि नै न्यायिक प्रक्रियाको हत्या हुँदैछ सभामुख महोदय। यसको मौन साक्षी हुने कि जागरुक प्रतिरोध गर्ने अब यो संसद र नागरिक समाजको साझा जिम्मेवारी हो। यो सबैको चासोको विषय हो। विधि मिचेको विषयमा निरन्तर खबरदारी गर्ने मूल धर्म र चरित्रबाट प्रेस जगत पनि पछि हट्नु हुँदैन सभामुख महोदय। कुनै विषयप्रति त्यति विधि पनि अनदेखा गर्नु ठिक हुँदैन कि कुनै व्यक्ति गैर कानुनी तरबारको प्रहारबाट त्यो व्यक्तिको हत्या होस् अथवा त्यो व्यक्ति मारियोस्। यदि त्यस्तो भयो भने सम्पूर्ण प्रेस जगतले, नागरिक समाजले यो कुशासन भएको
माननीय सदस्य, यहाँको निर्धारित समय सकिएको छ।
र कानुनको यो नेपालमा कानुनको शासन कायम गर्न नसकेको, भूमिका खेल्न नसकेको कारणले यो पुस्तामा आएको निराशाको भारी सबैले बोक्नुपर्ने हुन्छ। जाँदा जाँदै सभामुख महोदय, ड्यु प्रोसेस अफ ल सबैले पालना गर्नुपर्छ। व्यक्तिप्रतिको धारणा अलग अलग होला, तर विधि बचाउन जिम्मा साझा हो। नेपालको संविधानको धारा 136 ले सम्पूर्ण न्यायपालिकाको प्रशासनको सुधारको जिम्मा प्रधान न्यायाधीशलाई दिएको छ। त्यो कुरा पनि अब सबै सचेत हुनुपर्ने अवस्था आएको छ। न्यायपालिकाको बृहत्तर सुधारको लागि सबैले चासो दिएर यसको सुधारको लागि काम होस् भन्ने अपेक्षा गर्दछु। यो ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद सभामुख।
यसै क्रममा विनियोजन विधेयक 2082 का सरकारका माननीय उपप्रधान तथा अर्थमन्त्रीले प्रस्तुत गर्नुभएको सिद्धान्त तथा प्राथमिकता सम्बन्धी मेरा आफ्ना केही धारणाहरू राख्न चाहन्छु। सामान्य सभामुख महोदय, सबैभन्दा पहिलो कुरा, आज हामी आर्थिक रूपमा एउटा सहज अवस्थामा छैनौँ। कोभिड महामारी पछाडिको आर्थिक मन्दी, रसिया युक्रेन युद्ध र विश्व राजनीतिमा आएको परिवर्तन, अमेरिकामा ट्रम्प प्रशासन र क्षेत्रीय राजनीतिमा आएका केही उतार चढावका कारण आज हामी सहज राजनीतिक परिस्थितिमा छैनौँ। यस्तो अवस्थामा नेपाल सरकारले आफ्नो सिद्धान्तमा र प्राथमिकतामा केही परिवर्तन गर्नुपर्छ भन्ने म आफ्नो धारणा राख्न चाहन्छु। र मूलत हाम्रो सिद्धान्त, यस विनियोजन विधेयकको सिद्धान्त समतामूलक विकासमा हुनुपर्छ, समावेशी विकास, स्रोत साधनको समन्यायिक वितरण र अब गरिने विकास भनेको समुदायमा आधारित विकासमा बढी जोड दिनुपर्छ भन्ने म आफ्नो तर्क यहाँ प्रस्तुत गर्न चाहन्छु। सामान्य सभामुख महोदय, ब्रिटिस अर्थशास्त्री E.F. सुम्याकरको एउटा the small is beautiful भन्ने पुस्तक छ, जहाँ ती अर्थशास्त्री भन्छन् कि हाम्रो अर्थव्यवस्था मानवीय आवश्यकताका आधारमा हुनुपर्छ र स्थानीय अवस्था अनुसार हुनुपर्छ। आजको विश्वमा ठुला ठुला नाफा र ठुला ठुला उद्योगको कुरा भन्दा पनि हामीले गर्ने अर्थव्यवस्था भनेको हाम्रो मानवीय आवश्यकता र हाम्रो स्थानीय विशेषता र मौलिकताका आधारमा हुनुपर्छ भन्ने विचार राख्नुहुन्छ। म नेपाल सरकारका मान्य अर्थमन्त्रीलाई यो वर्षको विनियोजन विधेयकका सिद्धान्त पनि हाम्रो मानवीय आवश्यकता र ती हाम्रो स्थानीय अवस्थाका आधारमा हुनुपर्छ भनेर भन्न चाहन्छु। त्यसै गरी अर्का अर्थशास्त्री पाउल कोलेरको एउटा असाध्यै चर्चित पुस्तक छ the bottom billion. त्यो पुस्तकले चाहिँ नि किन गरिब राष्ट्रहरू चाहिँ नि सधैँ असफल हुन्छन् र त्यो किन सम्भावित बिलियनहरू चाहिँ नि पछाडि पर्छन् विकासको क्रममा भन्ने उहाँको तर्क छ। र उहाँ भन्ने गर्नुहुन्छ कि हामीसँग कि त्यस्ता ट्र्यापहरू हुन्छन्, कि त्यस्ता अप्ठ्याराहरू हुन्छन्, ती द्वन्द्वका अप्ठ्याराहरू, ती स्रोत साधनका अप्ठ्याराहरू, ती सुशासनका अप्ठ्याराहरू, सुशासन गर्न नसकेका अप्ठ्याराहरू। स्रोत साधन पर्याप्त हुन्छ तर त्यो स्रोत साधनको उचित व्यवस्थापन गर्न नसक्दाखेरि जुन खाले अप्ठ्यारो, जुन ट्र्यापमा हामी पर्छौँ, त्यसले गर्दाखेरि हाम्रो आर्थिक अवस्था सुध्रिँदैन भनेर उहाँले आफ्नो तर्क राख्ने गर्नुहुन्छ। त्यसै गरी छिमेकी धनी हुँदा पनि छिमेकीसँगको सम्बन्ध राम्रो नहुँदा अथवा छिमेकीले विकासमा सहयोग गरी नदिँदा पनि त्यो पनि आफैमा एउटा ट्र्याप हुन्छ र भूपरिवेष्टित आफैमा एउटा ट्र्याप हो, एउटा अप्ठ्यारो हो भन्ने गर्नुहुन्छ। यी सबै कुरालाई मध्यनजर गर्दै गर्दाखेरि अहिले अर्थमन्त्रीज्यूले जुन प्राथमिकता र सिद्धान्त प्रस्तुत गर्नुभएको छ, मलाई लाग्छ उहाँ एउटा ऐतिहासिक मोडमा हुनुहुन्छ। किनभने अब हाम्रो अर्थतन्त्र परम्परागत हिसाबमा अब जान सक्दैन। जसरी अहिले वैश्विक रूपमा जुन किसिमको परिवर्तनहरू आएको छ, राजनीतिमा जुन किसिमको परिवर्तन आएको छ, वैचारिक विश्व वैचारिकीमा जुन किसिमको परिवर्तन आएको छ, हिजोको जस्तो एक अर्कामा जुन किसिमको एउटा सहकार्य, सहमति र सद्भाव राख्ने जुन एउटा विश्व व्यवस्था छ, त्यसमा जुन किसिमको परिवर्तन आएको छ, यसलाई मध्यनजर गर्दै गर्दाखेरि अब हामीले एउटा आफ्नै किसिमको मौलिक एउटा आर्थिक अर्थव्यवस्था अवलम्बन गर्नुपर्छ भन्ने मलाई लाग्छ। सामान्य सभामुख महोदय, सन् 1980को दशकमा न्युजिल्यान्डले आफ्नो अर्थनीतिमा ठुलो परिवर्तन ल्याएको थियो। जसरी हामीले विगत लामो समयदेखि हाम्रो अर्थतन्त्र कनिका छरेझैँ साना साना टुक्रा टुक्रामा जुन आयोजनाहरूमा विकासका कामहरूमा छर्ने गर्छौँ, त्यसलाई न्युजिल्यान्डले सन् 1900को दशकमा त्यसलाई एकीकृत गरेर मुख्य मुख्य प्राथमिकताका क्षेत्रहरू छुट्याएर आफ्नो आर्थिक अवस्थालाई सुधारेको थियो। हुन त त्यो नै हाम्रो लागि एउटा मोडल हो भनेर मैले भन्न खोजेको होइन, तर आजको जुन अवस्था छ, आजको जुन धरातलीय यथार्थ छ, त्यसलाई मनन गर्दाखेरि हामीले पनि अब हाम्रो प्राथमिकतालाई अलि बढी फरक तरिकाले प्रस्तुत गर्नुपर्ने हो कि मैले सरकारको नीति तथा कार्यक्रममाथि छलफल गर्दाखेरि पनि भनेको थिएँ कि अब हाम्रो प्राथमिकतालाई निश्चित गर्नुपर्छ। हामीले अहिले तत्काल प्राप्त गर्ने शिक्षा, स्वास्थ्य र खानेकुरा लगायत हाम्रो प्राथमिकतालाई निश्चित गर्ने, त्यस पछाडि मध्यकालीन प्राथमिकता कि हामीले भौतिक पूर्वाधारमा कुन कुन हाम्रो अहिलेका आवश्यकता हुन्, न्यूनतम आवश्यकता के हुन् र एकदम अधिकतम आवश्यकता के हुन्, कहाँ कहाँ न्यूनतम आवश्यकताको पुरा भएको छ, कहाँ कहाँ हामी मध्यकालीन र अधिकतम आवश्यकतामा जान सक्छौँ भनेर प्राथमिकता निर्धारण गर्नुपर्छ जस्तो मलाई लाग्छ। सामान्य सभामुख महोदय, अहिलेको विश्व परिस्थिति फरक छ। हिजो हामीले अनुदान पाउँथ्यौँ, वैदेशिक सहयोग पाउँथ्यौँ, अब आगामी दिनमा आगामी आर्थिक वर्षमा हामीले ती अनुदानहरू पर्याप्त पाउनेवाला छैनौँ। अनि अनुदान त लगभग नपाउने अवस्थामा छौँ भने सहयोग, वैदेशिक सहयोग पनि कम हुनेवाला छ। यस्तो अवस्थामा अब हामीले के गर्नुपर्छ भने हाम्रो एउटा राष्ट्रिय पुँजीको निर्माण गर्नुपर्छ। खाद्यान्नमा धेरै ठुलो, कृषिमा धेरै धेरै ठुला ठुला कुराहरू भए, अब कमसेकम आत्मनिर्भर कृषिको अवधारणा हामीले ल्याएर त्यसलाई कार्यान्वयन गर्न सक्यौँ भने एउटा ठुलो हाम्रो आर्थिक भार, एउटा ठुलो हाम्रो खर्च त्यहाँबाट कम हुने गर्छ। अहिले संसारभरि नै एक किसिमको आर्थिक वृद्धिका कारणहरू त्यो वित्तीय स्रोतको दायरा खुम्चिएको छ। अब आगामी दिनहरूमा हाम्रा आर्थिक वृद्धिहरू कम हुने जाने हाम्रा अहिलेका केही अभ्यासहरूले देखाउँछन्। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसका अनुसार विश्वले द्वन्द्व, जलवायु, अस्तव्यस्त जलवायु, आर्थिक अस्थिरता र सामाजिक असमानताको एकदमै ठुलो आँधीबेरी भोगिरहेको छ। यस्तो अवस्थामा हाम्रो राष्ट्रिय अर्थनीति बलियो भएन, जनपक्षीय भएन र राष्ट्रिय उत्पादनलाई बढाउने खालको भएन भने कुनै पनि राष्ट्रको आर्थिक अस्तित्व सङ्कटमा पर्ने उहाँले जानकारी गराउनु भएको छ। यसर्थ मैले भन्न खोजेको कुरा के हो भने यो वर्षदेखि एउटा ऐतिहासिक पहल कदमी लिइदिनु हुन म नेपाल सरकारका माननीय अर्थमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु कि हामीले साँच्चीकै हाम्रो अर्थनीतिमा एउटा डिपार्चर गर्ने बेला आएको छ। लामो समयदेखि हामीले नाफामा, लामो समयदेखि आयातमा, निर्यातमा, अनुदानमा, सहयोगमा आधारित भएर गरेको हाम्रो अर्थनीतिलाई अब एकछिन यहाँ थाती राखेर हामीले एउटा राष्ट्रिय प्रण गर्नुपर्ने बेला भएको छ कि कमसेकम आधारभूत रूपमा हामी यतिसम्म बन्छौँ, आधारभूत रूपमा हामी यो क्षेत्रमा लगानी गर्छौँ र हाम्रो जनताको जीवन स्तरलाई यहाँसम्म पुर्याउँछौँ भनेर एउटा प्रण गर्नुपर्ने बेला आएको छ। अहिले जुन किसिमको न्यून आर्थिक वृद्धि दरको सम्भावना जो बढिरहेको छ आगामी वर्ष, यसले विश्व राजनीतिको अर्थतन्त्रलाई नै खलबल्याउने एउटा अवस्था बन्न सक्छ। यसका लागि हामीले जो संविधानमा व्यवस्था गरेका छौँ, हामीले संविधानमा भनेका छौँ कि हाम्रो अर्थनीति, हाम्रो आर्थिक क्रियाकलाप चाहिँ हाम्रो अर्थव्यवस्था समाजवाद उन्मुख हुन्छ। त्यो भनेको हाम्रो अर्थतन्त्र अझ बढी जनता केन्द्रित हुन्छ, जनताका सुरक्षा, जनताका आवश्यकताहरूलाई पूर्ति गर्नेतर्फ हाम्रो अर्थतन्त्र जानुपर्छ। तर अहिले हामीले जो विनियोजन गरिरहेका छौँ, जो नीति तथा कार्यक्रम बनाइरहेका छौँ, जुन किसिमको सिद्धान्त र प्राथमिकता छुट्याइरहेका छौँ, त्यो खासै विगतमा भन्दा फरक छैनन् र त्यसले हामीले भनेको समाजवाद उन्मुख अर्थतन्त्रलाई ग्यारेन्टी गर्दैन। यसर्थ यो छलफल चलिँदा सामान्य सभामुख मार्फत म नेपाल सरकारका अर्थमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु कि यो ऐतिहासिक खण्डमा यो विश्व अर्थतन्त्र एक खालको अलमल्लमा परेको अवस्थामा राजनीतिक व्यवस्थाका कारण, राजनीतिक प्रशासनका कारण क्षेत्रीय रूपमा, अन्तर्राष्ट्रिय रूपमा, अन्तर्राष्ट्रिय सम्बन्धहरूमा आएका जुन किसिमका उतार चढाव र अन्तर्राष्ट्रिय राजनीतिमा आएको बदलावका कारण जुन किसिमको अर्थनीति हामीले बनाउनु पर्ने हुन्छ, यो ऐतिहासिक कालखण्डमा तपाईँ हुनुहुन्छ।
मान्यजीको समय सकिसक्यो।
अर्थतन्त्रले एउटा डिपार्चर दियो, एउटा आफ्नै राष्ट्रिय खालको पुँजी निर्माण गर्ने, राष्ट्रिय अर्थतन्त्रको विकास गरौँ, त्यसका लागि केही मौलिक सिद्धान्त र प्राथमिकताहरू यो बजेटमा आउनुपर्छ भन्ने आफ्नो धारणा राख्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, विनियोजन विधेयक 2082 का सिद्धान्त र प्राथमिकतामाथि आफ्ना कुराहरू राख्ने क्रममा मैले सबभन्दा पहिले अर्थमन्त्रीले आफ्नो सिद्धान्त र प्राथमिकतामा उच्च प्राथमिकताका साथ एउटा कुरा राख्नु भएको छ कि नेपालको संविधानले व्यवस्था गरेको मौलिक हक र निर्देशक सिद्धान्तको कार्यान्वयनमा उच्च महत्त्व दिइनेछ। अब यो यति बेला ठ्याक्कै संविधानको धारा 17 मा व्यवस्था भएको यो मौलिक हक र निर्देशक सिद्धान्तको उल्लङ्घन सरकारको तर्फबाटै भइराखेको बेला भनेको संविधानको धारा 17 ले मौलिक हक अन्तर्गत चाहिँ स्वतन्त्रताको हकको व्यवस्था गरेको छ। त्यसमा विचार र अभिव्यक्तिको स्वतन्त्रता छ, बिना हात हतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रता छ, राजनीतिक दल खोल्ने स्वतन्त्रता छ, सङ्घ र संस्था खोल्ने लगायतका स्वतन्त्रताहरू छन्। तर ठिक यति नै बेला सरकारले आस्थाको आधारमा पचासौँ मानिसहरूलाई थुनामा राखेको छ र एकपछि अर्को मुद्दा लगाइराखेको छ र एकपछि अर्को मानिसहरूलाई पक्रने काम गरिराखेको छ र सरकारले विरोधी विचारलाई निषेध गर्ने योजना नै बनाएर काम गरिराखेको छ भन्ने कुरा देखिन्छ। यसलाई अर्थमन्त्रीले उच्च प्राथमिकताका साथ जो राख्नु भएको छ सरकारले यसलाई कार्यान्वयन गरोस् भन्ने मैले अपेक्षा गर्छु। बजेटको कुरा त छँदैछ, तर यो सिद्धान्त र प्राथमिकतामा आयो, गृहमन्त्रीजी पनि हुनुहुन्छ। अस्ति प्रधानमन्त्रीले मेरो 270 को जवाफ दिइराख्नु भएको थियो। 270मा अझै मैले आधा मात्रै त्यो दिन पढेको थिएँ। त्यसमा यो राजनैतिक दललाई प्रतिबन्ध लगाउन बन्देज व्यवस्थाको 2मा अझै थप के भनिएको छ भने कुनै एउटै राजनैतिक दल वा एकै किसिमको राजनैतिक विचारधारा, दर्शन वा कार्यक्रम भएका व्यक्तिहरूले मात्र निर्वाचन, देशको राजनीतिक प्रणाली वा राज्य व्यवस्था सञ्चालनमा भाग लिन पाउने वा सम्मिलित हुन पाउने गरी बनाइएको कानुन वा गरिएको कुनै व्यवस्था वा निर्णय यो संविधानको प्रतिकूल मानिनेछ र स्वत अमान्य हुनेछ भन्ने व्यवस्था पनि छ। भनेको सबैले गणतन्त्र मान्नै पर्छ, सबैले सङ्घीयता मान्नै पर्छ, सबैले धर्मनिरपेक्षता मान्नै पर्छ भन्ने यो संविधानले भनेको छैन मात्र होइन, मान्नै पर्छ भन्नु संविधान विपरीत हुन्छ भनेर यहाँ व्यवस्था गरिएको छ। त्यसकारणले प्रधानमन्त्रीले, गृहमन्त्रीले रोस्टममा उभिएर गणतन्त्र विरोधीहरूलाई कारवाही गरिन्छ भनेर बोल्नु र धम्की दिनु भनेको संविधान विपरीत हो भन्ने कुरा म ध्यान आकर्षण गराउन चाहन्छु। किनभने राष्ट्रिय प्रजातन्त्र पार्टी र तात्कालीन राप्रपा नेपालले संविधान सभामा संविधान निर्माणको क्रममा संविधान जारी हुँदाखेरि विद्रोहमा जानुको बदला यो संविधानलाई आलोचनात्मक रूपमा किन स्वीकार गरेको थियो भने संविधानमा हाम्रा यी कुराहरू पनि व्यवस्था थिए कि हामीले यही संविधानभित्र रहेर, यही व्यवस्थाभित्र रहेर पनि हाम्रा कुराहरू भन्न पाउने व्यवस्थाको सुनिश्चितता छ। त्यसकारण हामी हाम्रा मान्यताहरू समयक्रममा जनतालाई कन्भिन्स गरेर स्थापित गरौँला भनेर हामीले विद्रोहको बाटो नरोजेर यो संविधानसँग सहकार्य गरेको हो। यो कुरा म स्पष्ट पार्न चाहन्छु। अब जहाँसम्म सरकारको अरू अर्थतन्त्रको सिद्धान्त र प्राथमिकताका विषयहरू छन्, अर्थमन्त्रीजीले मेहनत गर्नुभएको छ, म धेरै आलोचना गर्न चाहन्न, तर अहिले पनि हाम्रो जुन अर्थतन्त्रको अवस्था छ, यो कमजोर अर्थतन्त्र जहाँ राजस्वले चालु खर्च धान्दैन, त्यसलाई कसरी मजबुत बनाउने भन्ने कुरा नियमित कार्यक्रमले मात्रै पुग्दैन भन्ने कुरा मैले योभन्दा अगाडि पनि भनेको छु। र विशेष योजना, विशेष कार्यक्रमबाट मात्रै र फरक ढङ्गबाट, हिजोको भन्दा फरक प्रकृतिबाट मात्रै हामी अगाडि जान सक्छौँ। अहिले पनि पुँजीगत खर्च र चालु खर्चको अन्तरलाई कसरी घटाउने भन्ने कुरामा हाम्रो ध्यान पुग्न सकेको छैन। र अहिले पनि हामीले पुँजीगत खर्च जो कम छुट्याउँछौँ असाध्यै नगण्य छ, तर त्यसको खर्चको सुनिश्चितता छैन अथवा खर्च गर्ने क्षमता कसरी बढाउने भन्ने कुरामा हाम्रो ध्यान पुग्न सकेको छैन। हरेक साल हामीले पुँजीगत खर्च बढाउने भन्छौँ, खर्च क्षमता बढाउने भन्छौँ, तर व्यवहारमा लागू हुन सकेको छैन। कमसेकम यो वर्ष हुन सकोस् र यसतर्फ चाहिँ अर्थमन्त्रीजीको ध्यान जाओस् भन्ने कुरा म आग्रह गर्न चाहन्छु। सबैभन्दा पहिले हामीले विकासको कुरा गर्ने, अर्थतन्त्र सुदृढीकरणको कुरा गर्ने हो भने हाम्रा ऐन कानुनहरू निजी क्षेत्र मैत्री नै हुनुपर्छ। अहिले हामीले निजी क्षेत्र मैत्री बजेट बनाउने कुरा गरिराख्दाखेरि पनि हाम्रा विगत त्यस्तो विश्वसनीय, त्यस्तो भरपर्दो छैन मात्र होइन, अहिले पनि त्यस्ता सङ्केतहरू देखिराखिएको छैन। त्यस कारणले हाम्रो शक्ति भनेको चाहिँ निजी क्षेत्र हो र ऐन कानुनहरू निजी क्षेत्र मैत्री हुनु पर्यो। निजी क्षेत्र मैत्री हुने भन्दाखेरि हाम्रा गफ र भाषणले मात्र हुँदैन, ठुल्ठुला सम्मेलनले मात्र हुँदैन, हाम्रो प्रतिबद्धता र हाम्रो व्यवहार दुईटैमा मेल खानुपर्छ। हामीले पहिल्यैदेखि भनिआएका छौँ कि उद्योगी व्यवसायीहरू, जसलाई अहिले हामीले निजी क्षेत्र भनेर भनिराखेका छौँ र हाम्रो बलियो शक्ति भनेर भनिराखेका छौँ, त्यो निजी क्षेत्र अहिले उद्योगी व्यवसायी भन्दा पनि अब बिचौलियामा परिणत हुन रहर गरिराखेको छ, बिचौलियातर्फ गइराखेको छ। अब उद्योग खोलेर आर्जन गर्ने भन्दा पनि दलाली गरेर कमाउनेतर्फ गइराखेको छ। त्यसकारण हाम्रा उद्योगीहरूलाई साँच्चीकै उद्योगी बनाउन, व्यवसायी बनाउनको लागि हामीले हाम्रो ऐन कानुनहरूमा सुधार मात्रै होइन, हाम्रो व्यवहारमा पनि परिवर्तन गर्नु पर्यो र हामी राजनीतिक दलहरूले प्रतिबद्धता व्यक्त गर्नु पर्यो कि र सरकारले पनि त्यस्तै ऐन कानुन बनाउनु पर्यो कि एउटै ढोकाबाट उद्योग दर्ता प्रक्रिया सम्पन्न हुन्छ। कुनै उद्योगी व्यवसायीले कुनै राजनीतिक दलको नेतालाई चन्दा दिनु पर्दैन, कमिसन दिनु पर्दैन र बिना झन्झट आफ्नो उद्योग सञ्चालन गर्न पाउँछ भन्ने कुराको हामीले सुनिश्चितता दिनुपर्छ। जबसम्म हामीले त्यो सुनिश्चितता दिँदैनौँ, मलाई लाग्छ निजी क्षेत्र चाहिँ नि सबल बनेर आउँदैन। र त्यो सँगसँगै हामीले हाम्रो सबभन्दा ठुलो शक्ति र सम्पत्ति भनेको गैर आवासीय नेपाली र विद्युत हो। यो अहिले हेर्दाखेरि परम्परागत रूपमा विद्युतलाई प्राथमिकतामा त राखिएको छ, तर अहिले बुढी गण्डकी जस्ता ठुल्ठुला जलाशययुक्त जलविद्युत आयोजनाहरू प्राथमिकतामा छन् जस्तो देखिँदैन। अब बजेटमा आयो भने त्यो खुसीको कुरा हुनेछ, तर बजेटमा आएर मात्रै हुँदैन, त्यसको कार्यान्वयनको सुनिश्चितता पनि हुनुपर्छ, किनभने हरेक वर्ष आइराखेको छ। अब हामीले ध्यान दिनुपर्ने जलाशययुक्त आयोजनाहरूमै हो र धेरै लगानी पनि भइसकेको र सबभन्दा ठुलो क्षमताको अहिले हामी नजिक रहेको बुढी गण्डकी जलविद्युत आयोजना हो। त्यस कारणले त्यसलाई प्राथमिकतामा पनि राख्नु पर्यो। र समग्र विद्युत नीतिको कुरा गर्दाखेरि अहिले हामीसँग चाहिएको बेला विद्युत अपुग भइराखेको छ, तर यही फेरि चाहिँ रातको समयमा, बिदाको समयमा खेर जाने अवस्थामा छ। त्यस कारणले यो विद्युत उत्पादन बढाउने र उत्पादित विद्युतको खपतको योजना पनि प्रभावकारी रूपले बनाउनु पर्यो र विद्युत खपतको क्रममा ई भेहिकलको कुरा, इन्डक्सनको कुरा सँगसँगै औद्योगिकरणमा विशेष योजना ल्याउनुपर्छ भन्ने मलाई लाग्छ कि जसले रोजगारमूलक उद्योग स्थापना गर्छ अथवा जसले 1000 मान्छेलाई रोजगार दिने उद्योग खोल्छ उसलाई लागत मूल्यमा बिजुली दिने र उसलाई लोड सेडिङ नहुने व्यवस्थाको सुनिश्चितता गर्ने जस्ता योजनाहरू दिएर उद्योगहरू स्थापनामा प्रोत्साहन गर्ने सँगसँगै हामीले जुन खेर जाने समयको हाम्रो विद्युत छ त्यसलाई हाइड्रोजनमा परिणत गर्नको लागि यो आर्थिक वर्षमा हाइड्रोजनको लागि बजेटको व्यवस्था गरिनु राम्रो हुन्छ भन्ने मैले चाहिँ अर्थमन्त्रीज्यूलाई सुझाव दिन्छु कि उनीहरूले त्यो हाइड्रोजन कुनै निश्चित घन्टामा अथवा निश्चित बजेमा जुन बेला हाम्रो विद्युत खेर जान्छ खेर जान्छ भनेर भन्छौँ हो त्यस बेला मात्रै त्यो हाइड्रोजनमा परिणत गर्नमा, हाइड्रोजन उत्पादनमा खर्च गर्न पाउने गरी हामीले प्राथमिकता दियौँ भने हाम्रो ग्रिन हाइड्रोजनको भ्यालु त्यसै माथि पनि हुनेछ र भोलि चाहिँ त्यसलाई हामीले बाह्य निर्यातको कुरा त छँदैछ, आन्तरिक रूपमा पनि हामीले हाइड्रोजन युगमा प्रवेश गर्ने र हाइड्रोजनबाट ठुल्ठुला सवारी साधनहरूको प्रयोग गर्ने र अरू अरू कामहरूमा पनि जान सक्छौँ र हाम्रो विद्युत कहाँ खर्च गर्ने भन्ने कुरा समस्याबाट चाहिँ हामीले छुटकारा पाउन सक्ने सम्भावनाहरू चाहिँ बढ्ने हुनाले त्यसतर्फ चाहिँ हाम्रो ध्यान जानुपर्छ भन्ने मलाई लाग्छ। र रोजगारी सिर्जनाका कुराहरूमा पनि यसले योगदान पुर्याउँछ। जहाँसम्म शिक्षा स्वास्थ्यको कुरा छ, हामीले शिक्षालाई कसरी गुणस्तरीय बनाउन सक्छौँ र यसलाई कसरी प्रभावकारी बनाउन सक्छौँ, कसरी प्रतिस्पर्धात्मक बनाउन सक्छौँ भन्ने कुरामा उच्च प्राथमिकता दिनुपर्दछ भन्ने मलाई लाग्दछ। किनभने अहिले गाउँघरमा गयो भने विद्यालयहरू खाली छन्। कतिपय विद्यालयमा 17 जना शिक्षक 14 जना विद्यार्थीको अवस्था छ। किन त्यस्तो भयो? हामीले गणतन्त्रले गरेको उपलब्धिको त्यो सूची प्रस्तुत गर्दाखेरि कति साथीहरूले अस्ति यहाँ भन्नुभयो यो गणतन्त्रमा हाम्रो आयु बढ्यो जस्ता कुराहरू पनि सुनाइयो। त्यस्तो कुराहरू पनि हामी सुनेर बस्न यहाँ अभिशप्त छौँ। त्यति मात्र होइन, पञ्चायतकालमा स्थापना भएका विद्यालयहरू जुन बेला भरिभराउ थिए तर अहिले किन खाली छन्?
अहिले त विद्यालयहरू त बढेको छैन, विद्यालयहरू थप्ने र विद्यालय स्वीकृति दिने काम त भएको छैन। तर त्यस बेला किन भरिभराउ थिए र अहिले किन खाली छन्? त्यसकारण त्यसतर्फ पनि हाम्रो ध्यान जानुपर्छ। मात्र होइन, शिक्षकहरूको, विद्यालय कर्मचारीहरूको सेवा सुविधामा राज्यले उच्च प्राथमिकता दिनुपर्दछ र अस्ति भर्खरै विद्यालय शिक्षकहरूको सेवा सुविधाको लागि सम्झौता गर्दाखेरि विद्यालय कर्मचारी लगायतका अरूलाई चाहिँ जुन अदेखा गरियो, अब त्यसबाट के देखिन्छ भने सरकार समस्या समाधान गर्ने होइन कि विभाजित गरेर अहिले काम चलाउने तर्फ देखिन्छ। त्यसकारण सम्बोधन गर्दाखेरि विद्यालय कर्मचारीहरूलाई पनि सम्बोधन गरियोस्, तर सँगसँगै शिक्षकहरूलाई जुन सुविधा दिने निर्णय गरिएको छ त्यो कार्यान्वयन हुनु पर्यो र कार्यान्वयन हुँदाखेरि शिक्षकहरूलाई उत्तरदायी बनाउने, रिजल्टसँग उत्तरदायी बनाउने व्यवस्था पनि लागू गर्नुपर्छ। स्वास्थ्यको अवस्था त्यही छ कि आज हामीले यति धेरै स्वास्थ्यको क्षेत्रमा खर्च गरिराखेका छौँ, तर गाउँघरमा अहिले पनि यति धेरै मानिसहरू छन् जो अस्पताल जाँदाखेरि घरबार जान्छ भन्ने डरले अस्पताल नगएर बसेका छन् र कैयौँ मानिसहरू अहिलेको समयमा पनि अस्पतालको मुख देख्न नपाएर ज्यान गुमाउन बाध्य छन्। त्यसकारण अस्पताल अथवा स्वास्थ्य उपचार सेवा सबैको लागि सर्वसुलभ बनाउनको लागि स्वास्थ्य बिमालाई प्रभावकारी बनाउनु पर्यो र यसलाई परिमार्जन गर्नु पर्यो र स्वास्थ्य बिमा सबैको पहुँचमा पुग्नु पर्यो र त्यो स्वास्थ्य बिमा आफूलाई लागेको जुनसुकै अस्पतालमा उपचार गर्न पाउने गरेको हुनु पर्यो। त्यो निश्चित ठाउँमा तोकिने, निश्चित रोगको लागि मात्रै उपचार गर्न पाउने र आफूले भनेको ठाउँमा आफूलाई लागेको रोगको बारेमा उपचार गर्न नपाउने खालको बिमाले कुनै अर्थ राख्दैन मात्र होइन, कतिपय ठाउँमा त त्यो बिमा सुविधा कतिपय अस्पताल चलाउने मेलो मात्रै भएको छ। कतिपय अस्पतालले त्यो भुक्तानी पनि पाइराखेको छैन, कतिपयले चाहिँ त्यो कमाउने अस्त्रको रूपमा प्रयोग गरिराखेको देखेको छु। किनभने कतिपय अस्पतालले त बिमा गरेको मान्छे खोजी खोजी लगेर त्यो बिमा रकम समाप्त गरिदिएको पनि मैले देखेको छु। त्यसकारण यसलाई पुनः परिमार्जन गरेर यसलाई प्रभावकारी बनाउनुपर्छ। कृषिको कुरा गर्ने हो भने अब
मान्य सदस्य, यहाँको समय सकिएको छ।
धन्यवाद।
मान्य सदस्य अमरबहादुर थापा।